जीले अगाडि नै भनिसक्नुभयो।
होइन, तपाईँको पार्टी
मलाई चाहिँ किन बोल्न लगाउनुहुन्छ?
परिवर्तन जान्छ जाँदैन?
मलाई किन भन्छ अब यो चाहिँ प्रदेशको 2 नम्बर प्रदेशमा मलाई किन लैजानुहुन्छ?
होइन, तपाईँ पार्टी जान्छ, परिवर्तन जान्छ जाँदैन?
अहिले चाहिँ हामीले चाहिँ 2 नम्बर प्रदेशको चाहिँ सरकार गिराउने, सरकार बनाउने, सरकार फेर्ने भन्ने बारेमा हाम्रो पार्टीले अहिले चाहिँ सोचेको छैन।
तर प्रचण्डले भन्नुभयो होइन पहिले गिराउँछ भनेर कुरा गर्नु तपाईँ।
कहाँ चाहिँ प्रचण्डले कहाँ कहाँ भन्नुभयो खै त, अब त्यस्तो मलाई थाहा छैन।
जनकपुर पुगेर भन्नुभएको छ, म
त्यस कारणले यो चाहिँ सरकार परिवर्तनको कुरा अहिले चाहिँ तत्काल चाहिँ त्यस्तो किसिमको चाहिँ हामीले केही कुरा गरेका छैनौँ। अब त्यो चाहिँ पार्टीले निर्णय गर्ने कुरा, पार्टीले चाहिँ पछि चाहिँ पार्टीभित्र छलफल हुने कुरा, त्यो चाहिँ पछिको कुरा हो। अहिले त्यो चाहिँ मैले चाहिँ त्यस्तो किसिमको कुनै सम्भावना देखेको छैन।
अनि एमसिसीको बारेमा के हुन्छ? एमसिसीको बारेमा पारित हुन्छ?
एमसिसी पारित हुन्छ।
शर्माजीको पछि अब हामी जान्छौँ लक्ष्मणलाल कर्णजीहरू पनि अहिले उपसभामुख लिनको लागि तमतरा भएर बस्नु भएको छ। उहाँले किन गठबन्धन गर्नुभयो प्रदेश नम्बर 2 मा भन्दाखेरि उपसभामुख लिनको लागि। अब उपसभामुख उहाँलाई नभई भएको छैन अहिले। चन्दा चौधरीलाई उपसभामुख बनाउनको लागि उहाँ दिनरात लाग्नु भएको छ। उपसभामुख तपाईँलाई किन चाहियो? र अहिलेको अवस्थामा प्रदेश नम्बर 2 मा तपाईँले किन गठबन्धन गर्नुभयो? किनभने सरकार ढाल्दै हुन्छ। तपाईँले लालबाबु राउतलाई हटाएर जितेन्द्र सोनालसँग आज बिहान मेरो इन्टरभ्यू थियो, जितेन्द्र सोनालले पछौटमा मुख्यमन्त्रीले भन्नुभएको छ 2 नम्बर प्रदेशको गठबन्धन पनि चेन्ज हुँदैछ, किन?
ताला खोल्नै दिँदैन त।
धन्यवाद ऋषिजी। मेरो आदरणीय नेता लक्ष्मणलाल कर्णजी, पत्रकार साथीहरू, अब ऋषिजीले पूर्व एमाले कि पूर्व माओवादी भन्नुभयो। मैले पार्टी एकता हुने बेलामै यो पूर्व भन्ने चाहिँ मेरो दिमागबाट डिलिट गरिदिइसकेँ। मेरो दिमागमा पूर्व भन्ने छैन। म नेपाल कम्युनिस्ट पार्टीको इमान्दार एउटा सिपाही हुँ, म कार्यकर्ता हुँ, म नेता पनि हुँ। त्यसो हुँदाखेरि अब चाहिँ नेपाल कम्युनिस्ट पार्टीभित्र, नेकपाभित्र पूर्व एमाले पनि छैन, पूर्व माओवादी पनि छैन, त्यो डिलिट भइसके। अब कतिपय चाहिँ मान्छेहरूको दिमागमा त्यस्तो किसिमको डिलिट हुनु बाँकी छ भने त्यसलाई छिटोभन्दा छिटो डिलिट गर्नको लागि सम्पूर्ण पार्टीको नेतृत्व, पार्टीका चाहिँ कार्यकर्ता, पार्टीका सिपाही, सबै व्यक्तिहरूलाई, हाम्रा शुभचिन्तकहरू, समर्थकहरू सबैलाई यो पूर्व पूर्व भन्ने कुराहरू चाहिँ सबै मेटिदिनको लागि, त्यसलाई पुछिदिन, दिमागबाट दिलबाट पुछिदिनको लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु। सभामुखको बारेमा चाहिँ पहिलो कुरा त सभामुख उपसभामुख चाहिँ नेकपाकै चाहिँ नेकपा दलको मान्य सदस्य, मान्य उपसभामुख हुनुहुन्छ। ठुलो दलको नाताले, ठुलो दल भएको हैसियतले सभामुखको पद खाली भएको हुनाले सभामुख छोड्ने स्थिति छैन। नेपालको संविधानले भिन्न दल र भिन्न लिङ्गका सभामुख र उपसभामुख हुनुपर्छ भन्ने व्यवस्था गरेको छ। त्यसै कारणले सभामुख हामीले चाहिँ लिँदाखेरि उपसभामुखले अवश्य पनि आफ्नो पदबाट उहाँ चाहिँ पछि हट्नुपर्ने, राजीनामा दिनुपर्ने हुन्छ। त उहाँ चाहिँ पार्टीले निर्णय गर्दा साथ उहाँ चाहिँ पछि हट्नुहुन्छ। 27 गते, आगामी यही 27 गते प्रतिनिधि सभाको बैठक हुँदैछ। विगतमा सूचना टाँसेर चाहिँ 27 गते सारिएको छ। 27 गतेभित्र सभामुख को हुने भन्ने टुङ्गो लाग्छ। ऋषिले पूर्व एमाले कि पूर्व माओवादी भन्नुभयो, मैले भने पूर्व माओवादी पनि छैन, पूर्व एमाले पनि छैन, जो हुन्छ नेकपाकै हुन्छ, सभामुख नेकपाको हुन्छ। उपसभामुख हामीले प्रतिपक्षलाई दिनुपर्ने हुन्छ। प्रतिपक्षमा को अगाडि आउनुहुन्छ, प्रतिपक्ष कसलाई दिने भन्ने बारेमा अहिले चाहिँ छलफल हुँदैछ, सल्लाह हुँदैछ, सहमति हुँदैछ। सहमतिको आधारमा सभामुख नेकपाले लिन्छ, उपसभामुख प्रतिपक्षलाई दिन्छ। यही नै कुरा हो। अरू अब यसमा केही कुराहरू भन्नु छ भने, केही सोध्नु छ भने तपाईँहरूको चाहिँ प्रश्नको जवाब दिउला, नभए छोटो कुरा एकदम संक्षेपमा मैले जे विषयहरू राखेँ यही नै यथार्थ हो। व्यक्तिमा चाहिँ पार्टी केन्द्रित छैन। हाम्रो पार्टीका दुवै अध्यक्षले के भन्नुभएको छ भने हामीसँग कुरा गर्दाखेरि यो चाहिँ सभामुखको चाहिँ टुङ्गो कहिले लाग्छ भनेर प्रश्न त सबैतिर उठेको छ। त्यो सन्दर्भमा हाम्रो चाहिँ अध्यक्षहरूले होइन यो 2-3 मिनटमै हामी टुङ्गाउँछौँ दुईजनाले भन्नुभएको छ। त्यस कारणले दुईजनाले 2-3 मिनटमा जे टुङ्गाउनुहुन्छ नेकपाको त्यही नै चाहिँ सभामुख हुन्छ, तर सभामुख नेकपाबाटै हुन्छ। यो चाहिँ पूर्व सुर्व भन्ने कुराहरू छैन। धन्यवाद।
होइन, लामो समयसम्म जुन यो स्थगित गर्नुभयो नि बैठक, त्यसको केही कारण छ कि टेक्निकल कुनै सुविधा हो?
कारण त चाहिँ हामीले अब त्यो चाहिँ उपसभामुख कसलाई बनाउने प्रतिपक्षसँग सल्लाह पनि गर्नु पर्यो। प्रतिपक्ष भनेको एउटा दल मात्रै छैन, नेपाली काङ्ग्रेस मात्रै भएन, अरू दल पनि प्रतिपक्षमा चाहिँ साथीहरू हुनुहुन्छ। त्यसो हुनाले प्रतिपक्षका साथीहरूसँग, भिन्न दलका साथीहरूसँग, किनभने एउटै दल हुँदैन, भिन्न दल हुनुपर्ने भयो, भिन्न दलका साथीहरूसँग पनि सहमति गर्नुपर्ने। यतातिर चाहिँ हामीले सभामुख पाउनुपर्ने भएपछि उपसभामुखको पनि व्यवस्थापन गर्नुपर्ने भएको कारणले हामीले चाहिँ यो चाहिँ के छ भन्दाखेरि केही समय चाहिँ लागेको हो। तर यो समय यति लामो समय लाग्न हुन्थेन, पहिले नै यो विषय टुङ्गाउनु पर्थ्यो। त्यो कुरामा चाहिँ हामी सबै स्पष्ट छौँ। अब यसलाई चाहिँ लामो समय लिनु हुँदैन, लामो समय लगाउनु पनि हुँदैन। छिटो भन्दा छिटो विषयलाई के विषयको चाहिँ टुङ्गो लगाउनु पर्छ।
उसो सभामुख ठ्याक्कै सुभाष चन्द्र नेमाकी देव गुरु
यो चाहिँ नि व्यक्तिको भन्ने प्रश्न छैन, पूर्व भन्ने छ कि छैन।
होइन, पूर्व एमाले कि पूर्व माओवादी
मैले भने नि, मैले अगाडि नै भनिसकेँ ऋषिजी, जब हामीले चाहिँ पार्टी एकताको घोषणा गऱ्यौँ, हामी नेपाल कम्युनिस्ट पार्टी भयौँ।
के छैन? प्रचण्डजीले पूर्व भन्नुभएको पूर्व माओवादी
हामी पार्टीका सम्पूर्ण नेताहरू, हामी सम्पूर्ण पार्टीका कार्यकर्ताहरू, हामी सबै नेपाल कम्युनिस्ट पार्टीका इमान्दार सिपाही हौँ, वफादार सिपाही हौँ, सदस्य हौँ। र यहाँ नेपाल कम्युनिस्ट पार्टी भन्ने छ। पूर्व माओवादी पनि छैन नेपालमा। अब नो मोर माओवादी, नो मोर एमाले। यहाँ एमाले र माओवादी भन्ने छैन। नेपाल कम्युनिस्ट पार्टी छ। सभामुख नेपाल कम्युनिस्ट पार्टीको हुन्छ। यो चाहिँ पार्टीको को को हुन्छ भन्ने कुरा चाहिँ, को हुन्छ भन्ने कुरा मैले त्यो पनि अघि नै भनिसकेँ।
होइन, सभामुख
को हुन्छ भन्ने कुरा पनि हाम्रो पार्टीका दुईजना अध्यक्षले हामी यो 2-3 मिनटमै टुङ्गाउँछौँ भनेर भन्नुभएको छ। उहाँहरू दुईजनाले चाहिँ 2-3 मिनटमा जसलाई टुङ्गाउनुहुन्छ त्यही चाहिँ हाम्रो पार्टीको चाहिँ सभामुख हुन्छ, हाम्रो पार्टीकै सभामुख हुन्छ।
27 गते हुन्छ
27 गते चाहिँ भन्दा पहिले नै यो विषय चाहिँ टुङ्गो लाग्छ।
अनि उपसभामुखले राजीनामा आउँछ।
उपसभामुख मैले भनिसकेँ, हाम्रो चाहिँ संविधानले भिन्न दल भिन्न लिङ्गको चाहिँ के अरे सभामुख उपसभामुख भनेको छ। हामी चाहिँ ठुलो दलको हैसियतले सभामुख छोड्ने पक्षमा छैनौँ। सभामुखको लागि चाहिँ मार्ग प्रशस्त गर्ने काम पार्टीले जे निर्णय गर्छ त्यही अनुसार हुन्छ। धन्यवाद।
अहिले एउटा मेरो क्वेसन एउटा है, राष्ट्रपतिज्यूले पनि भले उहाँ आलङ्कारिक हुनुहुन्छ होइन, राष्ट्रपतिज्यू चाहिँ वर्तमान उपसभामुखलाई नै सभामुख बनाउने भन्ने तरिकाले लाग्नु भएको छ अरे। भनेपछि त प्रचण्ड ओली अनि राष्ट्रपति यो अझै जटिल बन्दै गयो क्या सभामुख चयनको प्रक्रिया।
मलाई छैन राष्ट्रपतिजीको यसमा चाहिँ केही सरोकार छैन।
होइन, केन्द्रीय कमिटीको मिटिङभन्दा पहिला नेताहरू त राष्ट्रपतिलाई भेट्न जानुहुन्छ नि त अझै।
यसमा चाहिँ त्यो जानुपर्छ नि। राष्ट्रपति भनेको ब्रिफिङ, सरकारले ब्रिफिङ गर्छ, प्रधानमन्त्रीले पनि, प्रधानमन्त्रीले चाहिँ सरकारले काम कारबाही के गरेको छ, कसो गरेको छ, राष्ट्रपतिलाई चाहिँ सबै कुराको चाहिँ जानकारी गराउँछ।
आवश्यक पर्यो भने राष्ट्रपतिबाट सुझाव सल्लाह पनि लिन्छ।
त्यसो भए सभामुख चयनमा
त्यो चाहिँ त्यस्तै किसिमले चाहिँ पार्टीको अध्यक्षले पनि राष्ट्रपतिलाई चाहिँ भेट्नुहुन्छ। राष्ट्रपतिज्यूको चाहिँ पार्टीभित्र चाहिँ के के भएको छ, कसो भएको छ, देशको चाहिँ राजनीतिक परिस्थिति के छ, राजनीतिक दलहरू अन्य दलहरूभित्रको चाहिँ स्थिति के छ भन्ने बारेमा, अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा पनि पार्टीको चाहिँ विषयवस्तुहरू उहाँहरूले पनि राख्नुहुन्छ। विषय दुवैजना नेताहरूले भेटेका कारणले नै उहाँको चाहिँ चासो छ अथवा चिन्ता छ भन्ने विषय होइन। यो विषय प्रतिनिधि सभाले टुङ्गाउने विषय हो। प्रतिनिधि सभाले टुङ्गाउँछ, भोटिङ गरेर टुङ्गाउँछ। निर्णय गर्ने कुरा चाहिँ हाम्रो चाहिँ अध्यक्ष, दुईटा अध्यक्ष हुनुहुन्छ, दुईटा अध्यक्षले चाहिँ जसलाई निर्णय गर्नुहुन्छ त्यही हुन्छ। यहाँ चाहिँ अरू कुरा चाहिँ हस्तक्षेप छ, के छ के छ, राष्ट्रपतिको कन्सर्न छ, कतिपय चाहिँ पत्र पत्रिकाहरूमा मिडियामा यस्तो किसिमको नै आउने गरेको छ। यो चाहिँ यो कुरा चाहिँ त्यति चाहिँ यो चाहिँ सान्दर्भिक छैन, प्रसङ्ग छैन,
अहिले त्यही त केही मिडियाहरूले अब राष्ट्रपतिको पनि अलिकति कन्सर्न भयो, त्यही भएर अझै लम्बिने सक्ने सम्भावना छ भन्ने कुराहरू आइरहेको छ।
छैन। यो चाहिँ लम्बिन्न, राष्ट्रपतिको कन्सर्न पनि छैन, यो विषय लम्बिने पनि होइन, यो विषय चाहिँ निर्णय गर्न धेरै समय लाग्ने पनि होइन। यो 2-4 मिनटमै कसले चाहिँ छोड्न पर्ने, को हुनपर्ने भन्ने कुरा दुईजना अध्यक्षले 2 मिनटमा टुङ्गाउँछौँ भन्नुभएको छ। यो चाहिँ 2 मिनटमा टुङ्गाउनुहुन्छ। यो 27 गतेभन्दा पहिले नै यो विषय टुङ्गिन्छ। हस्, धन्यवाद।
बसन्त दाइ।